हामी त्यो बेलुन उडाएर आजको कार्यक्रमको समुद्घाटन गर्छौँ। प्रमुख अतिथिज्यूबाट कार्यक्रमको समुद्घाटन हुँदैछ पानसमा दीप प्रज्वलन गरेर। यसपछि हामी यसको कार्यक्रमको उद्घाटन गरिदिन पनि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस ब्यानरमा शिक्षा, सपना र समता लेखिएको छ। यो बेलुन आकाशमा उडेको छ।
ठाउँ विधाङमा हार्दिक स्वागत छ।
आज मलाई तपाईहरुको अगाडि उभिएर यो बेनीघाट राेराङ गाउँपालिकाको पनि एउटा विकट वडा, जुन वडाको जनताले हिजो जनक्रान्तिमा निकै ठुलो त्याग, निकै ठुलो तपस्या र बलिदान गरेको छ, त्यो कुरा मलाई राम्रोसँग ज्ञात छ। र यस पालिकाका अध्यक्ष स्वयं आफ्नो परिवारका चारजना बुवा, दाजु, भाइ र आमा पनि प्रकारान्तरले बलिदान गरेको परिवारबाट हुनुहुन्छ र यहाँको जनताले जनक्रान्तिमा आफ्नो अमूल्य योगदान गरेको कुरा म स्मरण गर्न चाहन्छु र तपाईहरू सबैलाई म सम्मान र अभिवादन पनि भन्न चाहन्छु। मैले अहिले धेरै लामो कुरा गर्न सम्भव देखेको छैन। मलाई लाग्छ तपाईहरूले बुझी पनि राख्नु भएको छ। देशको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति त्यतापट्टि मैले अहिले व्याख्या गर्नु छैन। म यो बेनीघाट राेराङ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सबै पदाधिकारीहरूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। तपाईहरूले एउटा चुनौतीपूर्ण, केही हदसम्म जोखिमयुक्त कामको सुरुवात गर्नुभएको छ। एकीकृत आवासीय विद्यालय स्थापना गर्ने निर्णय गरेर र त्यसको सबै व्यवस्थापन पनि हालका लागि गाउँपालिकाले नै गर्ने भन्ने कुरा गरेर तपाईहरूले एउटा नयाँ इतिहास रच्ने, नयाँ जोखिम उठाउने र जनतालाई नयाँ ठाउँमा पुर्याउने र यो पालिकालाई पनि त्यो जमर्को गर्नुभएको छ। म तपाईहरूलाई हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु, किनकि मैले यो कुरा तपाईहरूको अगाडि राख्दै गर्दा जीवनमा पटक पटक राजनैतिक परिवर्तनका निम्ति जोखिमहरू उठाउँदै, कहिले युद्धको जोखिम, कहिले शान्तिको जोखिम, कहिले संविधानको, कहिले के गर्दै आउने प्रक्रियालाई सम्झिँदा अहिले तपाईहरूले सुरु गरेको यो एकीकृत आवासीय विद्यालय सञ्चालन गर्ने कुरा त्यस्तै एउटा निरन्तरतामा क्रमभङ्गकै एउटा प्रयोग हो। यस अर्थमा पनि तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। समाजको विकास, जनताको विकास, जनताको समृद्धिको प्रमुख आधार भनेको शिक्षा हो भन्ने कुरा तपाई हामी सबैले सैद्धान्तिक रूपले बुझेका छौँ। मलाई लाग्छ यहाँ उपस्थित हुने धेरै विज्ञ हुनुहुन्छ, पर्यटन बोर्डका उपाध्यक्षदेखि पर्यटकहरू पनि हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ। तपाई हामी सबैले बुझेको कुरा के हो भने समृद्धि, विकास, सभ्यताको आधार भनेको शिक्षा नै हो। आज विकसित भन्दा विकसित देशहरूले पनि के महसुस गरेका छन् भने शिक्षामा अझै धेरै लगानी गर्नु छ। समाजको र राज्यको उच्च प्राथमिकताको क्षेत्र भनेको शिक्षा नै हो र शिक्षा नै हुनुपर्दछ। तपाईहरूले यो कुरा आफ्नो निर्णयद्वारा सिद्ध गर्नुभएको छ। शिक्षाद्वारा नै यस क्षेत्रका, यो विकट पालिकाका पनि विकट वडामा जहाँ चेपाङ जनसमुदायको ठुलो उपस्थिति छ, जसलाई सबभन्दा बढी विकासको, समृद्धिको, शिक्षाको र चेतनाको आवश्यकता छ। यो कुरालाई मध्यनजर गरेर नै तपाईहरूले यो परियोजना अगाडि बढाउनु भएको हो भन्ने कुरा बुझ्न कुनै गाह्रो छैन। म यहाँका सम्पूर्ण जनसमुदायलाई पनि विशेष रूपले अभिवादन भन्न चाहन्छु। तपाईहरूले यो परियोजनालाई सपोर्ट गर्नुभएको छ, पालिकाले उठाएको जोखिमलाई तपाईहरूले साथ दिनुभएको छ। अरू परियोजना भन्दा शिक्षाको परियोजना तुरुन्तै परिणाम देखिने हुँदैन, त्यसले केही समय लिन्छ, अलि दीर्घकालीन हुन्छ, अलि रणनैतिक प्रकृतिको हुन्छ शिक्षाको लगानी। तर हामी कहाँ परम्परा भनौँ या राज्यको या राजनीतिक नेतृत्वहरूको सोचमा केही गम्भीर सीमाहरू, केही गम्भीर कमजोरीहरू विगतदेखि रहँदै आएका छन्। त्यो सबभन्दा जटिल विडम्बना के चाहिँ हो त भने शिक्षामा लगानी गर्नु भनेको त्यो चाहिँ परिणाम नदिने ठाउँमा लगानी गर्ने हो भन्ने बुझाइ छ। अन्य देशमा समग्र बजेटको 10%, 15%, कतिपय देशहरूले त 20% शिक्षामा लगानी अहिले पनि गरिरहेका छन्। तर हामी कहाँ 2% पुर्याउन पनि राजनीतिक तह राज्य तयार भइसकेको छैन। सबभन्दा ठुलो समस्या र जटिलता भनेको शिक्षालाई उच्च प्राथमिकता दिएर बजेट विनियोजन गर्दा शिक्षा क्षेत्रमा अधिकतम प्राथमिकता दिनु आजको आवश्यकता हो। गाउँपालिकाबाट तपाईहरूले सुरु गरेर अब प्रत्येक वडामा एउटा एउटा आवासीय विद्यालय बनाउने, त्यहाँ विद्यार्थीहरूलाई एउटा नयाँ चेतना, नयाँ शिक्षा, नयाँ संस्कार, नयाँ तपाईको शारीरिक र भौतिक अभ्यास सिकाउने जमर्को जो भएको छ। मैले के सम्झेको छु भने मैले पछिल्लोचोटि यहाँहरूलाई थाहा छ, तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले एकातिर भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने जमर्को गरेँ, जोखिम उठाएँ पनि भन्छु मैले, निकै ठुलो जोखिम। के राजनीतिक नेता, के ठुल्ठुला कर्मचारी, के भूमाफिया, के ठुला ठुला पुँजीपति अरबपति ऊ भ्रष्टाचारमा संलग्न छ भने त्यसका विरुद्ध राज्य जानुपर्छ र मात्रै देशमा सुशासनको एउटा नयाँ अभ्यास सुरु हुन सक्छ भनेर सुरु गरेको यहाँहरूलाई पक्कै पनि स्मरण पनि छ, तपाईहरूले ध्यान पनि दिइराख्नु भएकै होला। मैले सामाजिक न्याय, समाजमा रहेको विभेद अन्त्य हुनुपर्दछ, सबै खाले असमानताको अन्त्य गर्ने सुरुवात गर्नुपर्छ भनेर यो पटक सामाजिक न्यायको क्षेत्रमा, चाहे त्यो सामाजिक सुरक्षा कोषको कुरा होस्, चाहे नागरिकता समस्या समाधान गर्ने कुरा होस्, चाहे तराई मधेसमा मुख्य रूपमा र पहाडमा पनि मिटर ब्याज पीडितहरूका समस्याहरू समाधान गर्ने प्रयास होस्, या देश बाहिर गएका लाखौं नेपाली युवाहरूलाई सम्बोधन गर्ने कुरा होस्, सामाजिक न्यायको क्षेत्रमा पनि केही जोखिम उठाउने कोसिस मैले गरेकै हो, त्यो सबैले देख्ने गरी। त्यस्तै गरी आर्थिक समस्या समाधान गर्नको निम्ति पनि क्रमशः निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य बढाउँदै सङ्कटग्रस्त अर्थतन्त्रलाई क्रमशः लयमा ल्याउने कोसिस गरेकै हो। यहाँहरूलाई म खालि स्मरण मात्रै गराउन चाहन्छु। मैले यस्तै काम अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा, नेपाली जनताको राष्ट्रिय हित र स्वार्थलाई पुरा गर्नको लागि त्यहाँ पनि मैले जोखिम उठाएकै हो। यहाँहरूलाई पक्कै स्मरण होला, राष्ट्रसङ्घको अधिवेशनमा मैले 47 देशको अध्यक्षको हैसियतले सम्बोधन गर्दै गर्दा एउटा ठुलो तरङ्ग त्यहाँ पैदा भएको थियो। धनी देशहरू, ठुल्ठुला विकसित भनेका देशहरूले अन्याय गर्दा सबै अल्पविकसित देशहरू कहिले पनि चिरठाडो गर्न नसक्ने अवस्था पुर्याइएको छ।
भनेर मैले उनीहरूले गरेका बाचा कबुलहरू किन पुरा गरिँदैनन् भनेर पुरै आक्रामक शैलीमा मैले बोलेको छु, तपाईहरुले सुन्नु भएको छ। जलवायु परिवर्तनका सन्दर्भमा यो हाम्रो अधिकार हो, हामी तपाई धनीहरूसँग भिख माग्न आएको होइन। हामी नेपाल र नेपाली जनताको र 47 देशका गरिब जनताको अधिकारको लडाईँ लड्न यहाँ उपस्थित छौँ भनेर मैले भनेको थिएँ। मलाई लाग्छ यो पनि मैले जोखिम उठाएकै हो। सायद यही जोखिम उठाउने र जनता र राष्ट्रको पक्षमा गम्भीरताको साथ काम गर्न खोजे बापत नै मैले प्रधानमन्त्री पद छोड्नुपर्ने परिस्थिति सिर्जना भयो। तर मलाई व्यक्तिगत रूपले कुनै दुःख छैन। अहिले म जे चिज रोपिएको छ त्यो बिस्तारै फल्छ भन्ने कुरामा जे रोपियो त्यो फल्दै जान्छ। राम्रो चिज रोप्ने प्रयास गरियो। म पहिलो प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्गदेखि गरिब किसानहरूको ऋणबाट उनीहरूलाई उन्मुक्ति दिने निर्णय, दोस्रो कार्यकालमा लोड सेडिङ मुक्त नेपाल बनाउन लिएको पहल कदमी या मधेस पहाड हिमाललाई एकताबद्ध गर्नको लागि मैले गरेका पहलहरू यहाँहरूलाई सम्झना नै छ। र अहिले तेस्रो कार्यकालमा सिँगै राज्यलाई सुधार गर्ने जोखिम मैले उठाउन खोजेँ र मैले धेरै त अहिले भन्दिनँ। दलालहरू, दलाल पुँजीपति भन्ने गर्छौँ हामी, बिचौलियाहरू र ठुला ठुला नोकरशाहहरूले सहन सकेनन्, भ्रष्टाचार विरोधी अभियान सहन सकेनन्, सामाजिक न्यायको निम्ति जनता र राष्ट्रको पक्षमा गर्न लागेको काम सहन सकेनन्। तर मलाई खुसी के छ भने जनताले यो कुरा देख्यो। जनताले नदेखिदिएको भए ठुलो चिन्ताको विषय हुन्थ्यो। तपाईहरुले देख्नुभयो, म पूर्वदेखि पश्चिमसम्म सातै प्रदेशमा पुगे, जनतासँग पनि सहकार्य भइराखेको छ, पार्टीहरूसँग पनि। जनताले सच्चाइ के हो, कुन पार्टी इमान्दारिता साथ यो परिवर्तनमा लडेको हो र रगत बगाएको हो र यो परिवर्तनलाई जनता र राष्ट्रको पक्षमा इमान्दारिता साथ र दृढता साथ कसले लागू गर्दैछ भन्ने कुरा पनि जनताले क्रमशः बुझ्न लागेको देख्दा मलाई गर्व छ। मैले शिक्षाको क्षेत्रमा शिक्षा विधेयक तयार नहुँदा विद्यालयमा शिक्षामा थुप्रै अन्यलहरू, कन्फ्युजनहरू छन्। त्यसकारण विद्यालय शिक्षा विधेयक हर हालतमा मैले नै लानु पर्दछ, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि जोखिम उठाएर आन्दोलन गर्ने पार्टी र त्यसको नेताको हैसियतले मेरो जिम्मेवारी छ भन्ने ठानेर धेरै मेहनत गरेर मैले क्याबिनेटबाट शिक्षा विधेयक पारित गराएँ। तर सदनमा पुग्नु अगाडि नै विधेयक त त्यहाँ भाँचकुच भएछ क्या, कसले बिचमा त अर्कै, जे पास गरेको पास गरेको कुरा छैन, पास नगरेको कुरा उल्टो कुरा छ। मैले फेरि त्यो विधेयक फिर्ता ल्याएर आफै बसेर फेरि विधेयकको दफा दफा हेरेर त्यसलाई एउटा राजनीतिक समझदारी बनाएर अहिले सदनमा दर्ता छ, समितिमा छलफल हुँदैछ। पहिलो कुरा त शिक्षाको क्षेत्रमा सुधारको निम्ति कैयौँ वर्षदेखि लट्किएको यो काम अगाडि बढेको छ। तपाईहरुलाई थाहा छ, सङ्घीय निजामती ऐन नहुँदा कर्मचारीहरूको व्यवस्थापन एउटा चुनौती भएको छ। प्रदेश र स्थानीय तहहरूको कामको परिणाम र प्रभावकारितामा नकारात्मक असर परेको छ। त्यसकारण धेरै ठुलो बहस, सङ्घर्ष, मेहनतपछि सङ्घीय निजामती ऐन पनि मेरो पालामा दर्ता चाहिँ भएको छ सदनमा। तर त्यसमा राजनैतिक विमतिहरू छन्। ठुला दल भन्ने साथीहरू अहिले जो सरकारमा हुनुहुन्छ, सरकारको नेतृत्व गर्ने त अझ मैले भनेको छु, म बढी चाहिँ आज भन्दिनँ, समय पनि सिद्धियो। जालझेलको तरिकाद्वारा, अपारदर्शी र अप्राकृतिक तरिकाद्वारा उहाँहरू आउनुभएको छ। म उहाँहरू आएको मान्दिनँ। म तपाईहरुलाई लाग्छ होला एमाले हाम्रो केपीजी प्रधानमन्त्रीजीले भन्नुहुन्छ कि मैले प्रचण्डलाई राउन्ड किक दिएँ, राउन्ड किक दिए अरे उहाँले, स्वर्ग नि सँगै जाने नर्क नि सँगै जाने भनेर 4 घन्टा मेरो माने प्रधानमन्त्री क्वार्टरमा म कहाँ आएर बसेर भनेर अघिल्लो दिन सही गर्ने मान्छे यस्तो तरिकाले बन्ने सरकार उनीहरूको सरकार हुन्छ? होइन। यो बिचौलियाहरूले बनाइदिएको सरकार हो, यो दलालहरूले बनाएको सरकार हो। नेपालको अर्थतन्त्र भन्नुहुन्छ भने अहिले एक दर्जन बढीमा 2 दर्जन बिचौलिया र दलालहरूको हातमा छ, नेपाली जनताको हातमा अझै छैन। राजनीति त अलिअलि जनताको हातमा आयो, अर्थतन्त्र जनताको हातमा आएको छैन। त्यसकारण यसमा पनि केही प्रयासहरू भएका थिए, त्यो सही भएन। शिक्षामा तपाईहरुले सुन्नुभयो, खालि विधेयकको मात्रै कुरा होइन। मैले मेरिटोक्रेसी खालि राजनीतिक भागबन्डा गरेर युनिभर्सिटीहरूमा भिसी, रजिस्ट्रार, रेक्टर आदि इत्यादि बनाउँदा विश्वविद्यालयको गुणस्तर पनि पुरै खलबलियो अनि विद्यार्थीहरू नेपालभन्दा बाहिर जान उद्धत हुने स्थिति भयो। जहिले पनि तालाबन्दी, जहिले पनि अराजकताको स्थिति भएपछि तपाईहरुले सम्झिनु भयो होला, मैले शिक्षा क्षेत्रमा अर्को एउटा सुधारको जोखिम मैले उठाउनु पर्छ भनेर मेरिटोक्रेसी जो योग्य छ एउटा निश्चित विधि प्रक्रियाद्वारा योग्यताको आधारमा भिसी, योग्यताको आधारमा रजिस्ट्रार भनेर त्यो प्रक्रिया सुरु गरे। अहिलेको सरकारलाई त्यो घाँडो भएको छ, किनभने युनिभर्सिटीमा त्यो राम्रो स्थापित हुँदै गएको छ, तर उनीहरूलाई मन परेको छैन। जस्तो सुकै राम्रो मान्छे चाहिएन, उनीहरूलाई आफ्नो मान्छे चाहियो। आफ्नो मान्छे पार्नको लागि अहिले भिसीहरूलाई यति ठुल्ठुलो दबाब सरकारबाट गइराखेको छ। अस्ति मात्रै मैले केही भिसीलाई भेटेर खुट्टा नकमाउनुहोस् भनेको छु। मैले म प्रधानमन्त्री हट्दा त कमाएको छैन, तपाईलाई भिसी छोड्न पर्यो भने कुन चाहिँ ठुलो कुरा हो, लडाइँ छेड्नुहोस् भनेको छु मैले। मेरिटोक्रेसी नछोड्नुहोस्, योग्यहरूलाई नै स्थापित गर्ने कुरा नछोड्नुहोस् भनेको छु। यसरी शिक्षाको क्षेत्रमा या सुशासनको क्षेत्रमा हामी अगाडि बढ्दैछौँ। अब अन्तिममा म के भन्न चाहन्छु भने धादिङ जिल्ला आफै पनि नेपालको राजनीतिक परिवर्तनमा, आर्थिक विकासमा र राजधानीलाई सहजीकरण गर्ने तरकारीको रूपमा होस्, खाद्यान्नको रूपमा होस्, जनशक्तिको रूपमा होस्, पर्यटन विकासको रूपमा होस्, धादिङको भूमिका धेरै ठुलो छ भन्ने कुरा मलाई राम्रोसँग जानकारी छ। त्यसमाथि गएको केही समय धादिङबाट नै दुईजना मुख्यमन्त्री हुनुभयो, पहिला राजेन्द्र पाण्डे र पछि शालिराम जमरकट्टेल। उहाँहरू दुईटै धादिङमा तपाईहरूले नै हुर्काएको नेता हो र शालिरामजीले यहाँ अघि भनी पनि सक्नुभयो। यही बाटो आउँदै गर्दा मैले महसुस गरेँ, यो चाहिँ बेनीघाट राेराङ सयौं गाउँपालिका मध्ये अगुवा गाउँपालिका कसरी भयो होला, यो विवेकले फुर्ती फार्ती लगाएर मात्रै त पक्कै होइन होला भन्ने सोचेको। यहाँ आउँदै गर्दा यो बाटो देखेँ मैले, विद्यालय शिक्षाको क्षेत्रमा गर्न खोजेको सुधार देखेँ मैले, महिलाहरूको निम्ति उहाँले लिन खोजेको पहल देखेँ। यो सबैले उचित रूपले यो गाउँपालिका देशकै एउटा नमुना र अगुवा गाउँपालिका बन्दैछ भन्ने कुरा प्रष्ट भएको छ। म गाउँपालिकाका तपाईँ सबै आदरणीय जनसमुदायलाई पनि, जनप्रतिनिधि र राजनीतिक दलका सबै प्रतिनिधिलाई पनि र कर्मचारीहरू, किनभने कर्मचारीले राम्रो काम नगरिदिने हो भने पनि अप्ठ्यारो आउँछ। मैले त कर्मचारीभित्र पनि राजनीतिक विभेद नहोस् भनेर राजनीतिक पार्टी आस्था मिलोस् नमिलोस्, योग्य मान्छे छ भने त्यसलाई मुख्य सचिव मैले बनाएकै हो। तपाईँहरू सम्झिनु होला, त्यो मसित मेरो पार्टीसँग नजिक होइन, सबैभन्दा योग्य भन्ने मैले मूल्याङ्कन गरेपछि जुनसुकै पार्टी होस् अफिसमा चाहिँ राम्रो काम गर्नुपर्छ।
त्यसको लागि हामीले समय उहाँलाई मूल्याङ्कन गरिन्छ भनेर गरेको थिएँ। राम्रै पनि भएको थियो, राम्रो भइराखेको थियो। नीति कार्यक्रम बजेट बनाउने बेलामा मुख्य सचिव र सचिवहरूको राम्रै भूमिका थियो। तर अहिलेको सरकारमा भएका मान्छेलाई त्यो पचेन, जबरजस्ती मुद्दा लगाइदिए, हट्न बाध्य पारे। मैले उनलाई भने नआत्तिनु, समय आउँछ, तपाईँ सत्य हो भने जित्नुहुन्छ भनेको अहिले जित्नुभयो वैकुण्ठ अर्याल। त्यसकारण कर्मचारीको राम्रो सहयोग भइदिएन भने पनि राजनीतिक नेतृत्व र जनप्रतिनिधिले मात्रै पनि धेरै काम गर्न सम्भव हुँदैन। मलाई विश्वास छ धादिङ जिल्लाका विभिन्न पालिकामा काम गर्ने या जिल्लामा काम गर्ने कर्मचारीहरूले पनि इमान्दारिता साथ आफ्नो जिम्मेवारी पुरा गर्नुभएकै होला या गर्नु होला र यो जिल्लाका र यो पालिकाका प्रतिनिधिहरूको जो तत्परता छ, विकास गरौँ, केही नयाँ गरौँ, जनताको लागि राम्रो गरौँ, चेपाङलाई माथि ल्याउँ, चेपाङको भविष्य सुधारौँ, गरिब किसानहरूको भविष्य सुधारौँ भन्ने जो छ त्यसलाई तपाईहरुले राम्रो सहयोग गर्नुहोला। मलाई विश्वास छ आउने दिनमा यसले निकै ठुल्ठुला फड्को मार्दै जानेछ। यो आवासीय विद्यालय स्थापनाको जोखिम सफल हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट पूर्व प्रधानमन्त्रीको हैसियतले, पार्टीको अध्यक्षको हैसियतले र अहिले प्रतिनिधि सभामा प्रमुख विपक्षी दलको नेताको हैसियतले तपाईहरुलाई पुरै सहयोग हुनेछ। म पहिलोचोटि यो गाउँपालिकाको 8 नम्बर वडामा उपस्थित भएँ। तपाई त्याग र तपस्याद्वारा प्रशिक्षित जनतासँग साक्षात्कार हुने मौका मिल्यो। तपाईहरु सबैलाई बधाई भन्दै मेरो तर्फबाट यहाँको विकास निर्माण र शिक्षा क्षेत्रमा तपाईहरुले लिने पहलको समर्थन र सहयोग रहने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। अभिवादन।